नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। महानगरपालिकाले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा सामाजिक विकासका क्षेत्रमा के के प्राथमिकतामा राखेको छ, के के कुरालाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने योजना बनाइरहेको छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
आगामी आर्थिक वर्ष 2079-80 का लागि काठमाडौँ महानगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम संशोधन सहित सर्वसम्मत रूपमा पारित भएको छ। आगामी आर्थिक वर्षका लागि महानगरपालिकाले विभिन्न 20वटा विषयगत क्षेत्रलाई समेट्दै 194 बुँदामा आफ्नो नीति तथा कार्यक्रम तय गरेको छ। महानगरपालिकाले नीति तथा कार्यक्रममा सामाजिक विकाससँग सम्बन्धित क्षेत्रलाई 21वटा बुँदामा समेटेको छ। सामाजिक विकास क्षेत्रमा लिएका नीति अन्तर्गत महिलालाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापमा सहभागी गराउने रहेको छ। यसका लागि महिलाले सञ्चालन गर्ने व्यवसायका लागि सहकारी गठन, बिउ पुँजी र व्यवस्थापन तालिम प्रदान गर्ने व्यवस्था मिलाइएको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बताउनुभयो।
महिलालाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापमा सहभागी गराइनेछ। महिलाले सञ्चालन गर्ने व्यवसायका लागि सहकारी गठन, बिउ पुँजी र व्यवस्थापनका तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ।
महानगरपालिकाले महिला विरुद्ध हुने सबै किसिमका भेदभाव, कुरीति, हिंसा अन्त्य गर्न महिला जागरण तथा वित्तीय साक्षरता, कानुनी साक्षरता, सशक्तिकरणका कार्यक्रम वडा तहबाटै सञ्चालन गर्ने नीति लिएको छ।
महिला विरुद्ध हुने सबै किसिमका भेदभाव, कुरीति, हिंसा अन्त्य गर्न महिला जागरण तथा वित्तीय साक्षरता, कानुनी साक्षरता, सशक्तिकरण कार्यक्रम वडा तहबाट समेत सञ्चालन गरिनेछ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाहले बाबुआमा विहीन महानगरवासी बालबालिकाको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिने, बालमैत्री स्थानीय तह घोषणा गर्नका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
बुबा आमा विहीन महानगरवासी बालबालिकाको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय तह घोषणा गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ।
आगामी आर्थिक वर्षमा विपन्न, दलित, आदिवासी, अपाङ्गता भएका बालबालिकाहरूका लागि विशेष संरक्षणका कार्यक्रमहरू सञ्चालनमा ल्याउने महानगरपालिकाको नीतिमा उल्लेख गरिएको छ। यसैगरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बाल संरक्षण गृहमा रहेका बालबालिकाहरूलाई सम्बन्धित तहसँगको समन्वयमा परिवारमा पुनर्मिलन गराउने नीतिमा जोड दिएको छ।
विपन्न, दलित, आदिवासी, अपाङ्गता भएका बालबालिकाहरूका लागि विशेष संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बाल संरक्षण गृहमा रहेका बालबालिकाहरूलाई सम्बन्धित स्थानीय तहसँगको समन्वयमा परिवार पुनर्मिलन गराउने नीति लिइनेछ।
महानगरपालिकाले उपलब्ध गराउँदै आएको मेयर विशेष भत्तालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छ। महानगरपालिकाले 75 वर्ष उमेर पुरा भएका स्थानीय वरिष्ठ ज्येष्ठ नागरिकहरूलाई मासिक 1000 रुपैयाँका दरले वार्षिक 12,000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ।
सम्वत 2079 असार मसान्तसम्म 75 वर्ष उमेर पुरा भएका वरिष्ठ ज्येष्ठ नागरिकलाई मासिक 1000का दरले वार्षिक 12,000 उपलब्ध गराउँदै आएको महानगर विशेष भत्तालाई निरन्तरता दिइनेछ।
नीति तथा कार्यक्रमले 70 वर्ष नाघेका ज्येष्ठ नागरिकहरूलाई घरमै स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउनुका साथै वडा कार्यालयहरूसँग समन्वय गरी सरकारले तोकेका औषधिहरू निशुल्क उपलब्ध गराउने नीतिलाई प्राथमिकतामा राखेको छ।
70 वर्ष नाघेका वरिष्ठ ज्येष्ठ नागरिकको घरमै गई स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। 70 वर्ष नाघेका वरिष्ठ ज्येष्ठ नागरिकलाई काठमाडौँ महानगरपालिका वडा कार्यालयसँग समन्वय गरी नेपाल सरकारले तोकेको औषधिहरू निशुल्क उपलब्ध गराउन आवश्यक समन्वय गरिनेछ।
महानगरपालिकाले आगामी आर्थिक वर्षमा ज्येष्ठ नागरिक मिलन केन्द्रको स्थापना गर्ने नीति लिएको छ। महानगरपालिकाले ज्येष्ठ नागरिकमा भएको ज्ञान, सिप र अनुभव पुस्तान्तरण र हस्तान्तरण गर्न वडा स्तरमै ज्येष्ठ नागरिक मिलन केन्द्रहरूसँग सहकार्य गरी कार्यक्रम सञ्चालन गर्ने भएको हो।
ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभव पुस्तान्तरण र हस्तान्तरण गर्न वडा स्तरमै ज्येष्ठ नागरिक मिलन केन्द्रको स्थापना गरिनेछ। वडामा रहेको ज्येष्ठ नागरिक मिलन केन्द्रहरूसँग सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ।
महानगरपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारका विषयलाई पनि नीति तथा कार्यक्रममा जोड दिएको छ। महानगरपालिकाले ज्येष्ठ नागरिकमा देखा पर्ने विशेष रोगहरू अल्जाइमर्स, पार्किन्सन्स लगायतको उपचार गर्ने अस्पतालहरूसँग सहकार्य गरी ज्येष्ठ नागरिक उपचार कक्ष स्थापना गरी सञ्चालनमा ल्याउने नीति लिएको छ।
ज्येष्ठ नागरिकमा देखा पर्ने विशेष रोगहरू अल्जाइमर्स, पार्किन्सन्स आदिको उपचार गर्ने अस्पतालहरूसँग सहकार्य गरी ज्येष्ठ नागरिक उपचार कक्ष स्थापना गरी सञ्चालनमा ल्याउन आवश्यक सहयोग र समन्वय गरिनेछ।
महानगरपालिकाभित्र रहेका पूर्ण अशक्त क वर्गका नागरिकहरूलाई यसअघि वार्षिक 3000 रुपैयाँ प्रदान गर्दै आइरहेकोमा आगामी आर्थिक वर्षदेखि थप 3000 रुपैयाँले वृद्धि गरी वार्षिक 6000 रुपैयाँ पुर्याइएको छ।
काठमाडौँ महानगरपालिकामा रहेका पूर्ण अशक्त क वर्गका नागरिकलाई साबिकमा दिँदै आइरहेको वार्षिक 3000 सम्मको वृद्धि गरी 6000 प्रदान गरिनेछ।
महानगरपालिकाले अपाङ्गता भएका व्यक्ति तथा अभिभावकहरूका लागि सिप विकास तथा अपाङ्गता स्याहार सिपका तालिम कार्यक्रम सञ्चालन गर्नुका साथै अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सहायक सामग्री वितरण गर्ने भएको छ। यस्तै महानगर क्षेत्रभित्र रहेका बैंक तथा वित्तीय संस्थाहरूमा अपाङ्ग मैत्री एटिएम मेसिन समेत सञ्चालन गर्न महानगरपालिकाले आवश्यक समन्वय गर्ने नीतिमा उल्लेख गरिएको छ।
अपाङ्गता भएका व्यक्ति तथा अभिभावकहरूका लागि सिप विकास तथा अपाङ्गता भएका अभिभावकहरूका लागि स्याहार सिपका तालिम कार्यक्रम सञ्चालन गरिने र अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक सहायक सामग्री निशुल्क वितरण गरिनेछ। काठमाडौँ महानगर क्षेत्रभित्र रहेका बैङ्क तथा वित्तीय संस्थाहरूसँग अपाङ्ग मैत्री एटिएम मसिन समेत सञ्चालन गर्न आवश्यक समन्वय गरिनेछ।
सामाजिक क्षेत्र विकास अन्तर्गत लिएका अन्य नीतिहरूमा पूर्व प्रधानमन्त्री तथा तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीको स्मृतिमा मनमोहन ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गर्ने रहेको छ। यस्तै सर्वोच्च नेता गणेशमान सिंहको योगदानलाई चिरस्थायी राख्न प्रजातन्त्र प्राप्तिको आन्दोलनमा समर्पित व्यक्तिहरूलाई गणेशमान सिंह प्रजातन्त्र सेनानी सम्मानबाट विभूषित गरिने भएको छ। साथै मङ्गलादेवी स्मृति प्रतिष्ठान मार्फत नारी सशक्तिकरण र उत्थानमा मङ्गलादेवी सिंहले पुर्याउनु भएको योगदानको कदर गर्दै महानगरपालिकाले मङ्गलादेवी सिंह उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सामाजिक विकास कार्यक्रम अन्तर्गत स्थानीय तहका महिला जनप्रतिनिधिले उल्लेख्य तथा उदाहरणीय भूमिका निर्वाह गरे बापत देशभरका स्थानीय तह मध्येबाट एकजना महिला जनप्रतिनिधिलाई साधना प्रधान सम्मान प्रदान गरिने भएको छ। महानगरपालिकाले स्थानीय समुदायबाट उत्पादन गरिएका सामग्रीहरू कोसेली घर मार्फत खरिद बिक्रीको व्यवस्था मिलाउने नीति बनाएको छ। यस्तै महानगर क्षेत्रभित्रका सार्वजनिक तथा सामुदायिक जग्गामा भवन निर्माण गरी वा अन्य तरिकाबाट आय आर्जन गर्ने व्यक्ति, कम्पनी, सङ्घ संस्था वा निकायको आम्दानीको केही प्रतिशत महानगरपालिकाको स्थानीय कोषमा जम्मा हुने व्यवस्था मिलाउने नीति लिएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षदेखि सामाजिक सङ्घ संस्थाको गतिविधि सञ्चालन गर्न आवश्यकता अनुसार अनुदान उपलब्ध गराउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेसँगै बजेट पनि सार्वजनिक गरिसकेको छ। काठमाडौँ महानगरवासीहरूको चाहना र आवश्यकता अनुसार नै सामाजिक कामदेखि विभिन्न प्राथमिकतामा राखेर योजनाहरू सार्वजनिक गरिसकेको छ। यसलाई कार्यान्वयन भने आगामी आर्थिक वर्षबाट हुनेछ।
यसमा पक्कै पनि काठमाडौँ महानगरवासीहरूको साथ र सहयोग काठमाडौँ महानगरपालिकालाई हुनेछ भन्ने महानगरपालिकाले विश्वास पनि लिएको छ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाले नीति तथा कार्यक्रममा सामाजिक विकासमा के के योजनाहरू ल्यायो, यो प्रसङ्ग यहाँहरू सामु राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।